र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म कार्यक्रम अन्तर्मन लिएर रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्कार।
बीपी सिग्देल, कस्तो हुनुहुन्छ?
हजुर,
हालखबर के छ यहाँको?
ठिक छ, राम्रो छ, चलिरहेछ।
चलिरहेछ है जिन्दगी? के हुनु पर्थ्यो जस्तो लाग्छ जिन्दगी अहिले जसरी चलिरहेछ नि?
जिन्दगी कसरी चल्नुपर्छ भनेर हामीले सोचेर हुँदैन, त्यो समयले चलाउने कुराहरू हो।
हजुर
समयसँग चाहिँ हामी चल्न जान्नु पर्दो रहेछ। जिन्दगी चाहिँ समय हो जस्तो लाग्छ।
है, समय परिवर्तन सँगसँगै हामी पनि ढल्न जान्ने हो भने जीवन सहज हुन्छ हजुरको भाषामा।
हजुर, सहज हुन्छ एकदमै।
के गर्दै हुनुहुन्छ अरू अहिले तत्काल?
अब आजकल त यही कलाकारितामा दिन बित्दैछ।
हजुर,
अब अरू त के गर्नु, अब घरायसी जीवन, अब यताउति साथीभाइ इष्टमित्र भेटघाट गर्यो, कलाकारितामा चाहिँ रमायो।
रियल जीवन र रिल जीवनमा कतिको फरक पाउनु भएको छ यहाँले? क्यामेरामा काम गर्दाखेरिका रिलमा काम गरेको हुन्छ होइन, घरमा आइसकेपछि यथार्थ जिन्दगी हुन्छ हजुरको, कतिको फरक पाउनु भएको छ
अब यसलाई आफूले कसरी लिन सकिन्छ त्यसमा निर्भर गर्छ जस्तो लाग्छ। किनकि अब रियल जीवनमै घटेका घटनाहरूलाई हामीले रिलमा परिणत गरेर देखाउने हो, हैन? अब त्यसमा हामीले रियलमै घटेको घटनालाई आधारित बनाएर हामीले रिलमा परिणत गरेर देखाउँदाखेरि सहजै हुन्छ। त्यो आफ्नो भित्र मनभित्र रहेका कुराहरू चाहिँ बाहिर उजागर गर्न सकियो, जनताको बिचमा पुर्याउन सकियो, दर्शकहरूको बिचमा पुर्याउन सकियो, होइन? त्यसैमा चाहिँ रमाउनु पर्छ जस्तो लाग्छ।
है? घरबाट बाहिर निस्किँदा कतिको समस्या हुन्छ? सेल्फी खिचौँ न, फोटो खिचौँ न भन्ने हुन्छ नि त आजभोलि त धेरै अब हात हातमा मोबाइल छ मानिसहरूको, कतिको दुःख दिन्छ नि यहाँलाई?
हजुर, अब त्यस्तो खासै अब खोइ बुढो भएर हो कि अब त्यतिको सेल्फी खिच्न चाहिँ मान्छेहरू आउँदैनन्। फेरि अब सिनेमाको ठुलै हिरो पनि परिएन। अब अहिले त हामीले रिलमा चाहिँ आफ्नो एक्टिङ देखाउने भनेको अब बुवाको, अब यस्तै अलि बुढोपाकाकै रोलमा चाहिँ कामहरू गरिन्छ।
दाजु, काका होइन, भाइ, हजुर, मुखिया, हो नि, हो नि।
काका, बुवा, ससुरा, मुखिया।
कस्तो रमाइलो लाग्छ यहाँलाई अभिनय गर्दाखेरि?
रमाइलो लाग्छ नि, रमाइलो मान्नुपर्छ। हामी एक ठाउँमा खुम्चेर बस्दाखेरि जीवन चाहिँ असहज भयो जस्तो लाग्छ। अब यो कलाकारिता क्षेत्रमा कस्तो हुँदो रहेछ भने अब हजुरसँग भेट हुन्छ, उहाँसँग भेट हुन्छ, सबैसँग भेट हुन्छ, होइन?
हजुर
दुःख सुखका कुराहरू पनि हुन्छन्। अनि रिलले पनि हाम्रो दुःख सुखकै कुराहरू चाहिँ त्यहाँ व्यक्त गरिराखेकै हुन्छ। सबैसँग भेट्दाखेरि एउटा सामूहिक जीवनमा बाँचे जस्तो लाग्छ। त्यो नै एकदम खुसियाली हुन्छ कि।
है, नाला उग्रचण्डीमा जन्मिनु भएको होइन, बनेपा, अहिले नगरपालिका 3।
हजुर हजुर, हाल बनेपा नगरपालिका 3।
हजुर, अहिले कालो पुलमा बस्नुहुन्छ।
म अहिले कालो पुलमा बस्छु। तर
आफू जन्मेको ठाउँ छोडेर चटक्कै माया मारेर अर्को ठाउँमा प्रवेश गर्दाखेरि कस्तो हुँदो रहेछ? त्यहाँको वातावरणसँग घुलमिल हुन सहज भयो कि असहज भयो कि कस्तो के भयो? के प्रसङ्गमा आउनुभयो तपाईँ, के को लागि आउनुभयो काठमाडौँ?
होइन नि, हजुरले अझ यसलाई अलिकति राम्रोसँग बुझिदिनु जरुरी हुन्छ।
हजुर
म चटक्कै उग्रचण्डी नाला आफू जन्मेको ठाउँ छोडेर आएको छैन नि।
है,
हामी त एउटा के भने काम विशेषले अब पहिला चाहिँ बच्चाहरूलाई पढाउनु पर्छ, अब गाउँघरमा भन्दा सहरमा अलि सहज हुन्छ भनेर बच्चाको लागि काठमाडौँ प्रवेश गरे हो। अनि आफ्नो पनि अब जागिर बिजनेस अब यिनै कामले गर्दाखेरि काठमाडौँ आइयो। अहिले पनि म उग्रचण्डी नाला चाहिँ हप्ताको एकपटक 10 दिन 15 दिनमा म पुगिराखेकै हुन्छु र त्यहाँ मेरो आफ्नो प्रपर्टी सबै छ।
यो उग्रचण्डी नालामा एउटा मन्दिर छ है, त्यहाँनिर 2056 सालमा म चाहिँ जज भएर गएको थिएँ तिजको कार्यक्रममा। मलाई कस्तो याद आयो, धेरैजना महिलाहरू आउनु भएको थियो तिजको व्रत बसेर, अनि दोहोरी प्रतियोगिता चलेको थियो तिजको विषयमै।
हजुर हजुर। ए कुन मन्दिरमा?
उग्रचण्डी नाला, हजुर हजुर, भगवती,
भगवती, उग्रचण्डी भगवती मन्दिर, अनि त्यहाँ हाम्रो अर्को करुणामय पनि हुनुहुन्छ, दुईटा।
हजुर, हाम्रो चाहिँ भगवती मन्दिरमा भएको थियो।
ए हजुर।
राम्रो ठाउँमा जन्मिनु भएको एकदमै, त्यही भएर अभिनयमा पनि पोख्त हुनुभएको होला यहाँ
अब त्यही नै सोच्नु पर्यो।
है।
हजुर,
अभिनयबाट अरू कुनै दोस्रो काम गर्न परेको खण्डमा के रोज्नुहुन्छ यहाँले?
अब अभिनय गर्न मन लागेन यतिखेर अथवा मिलेन, माहौलै अब अलिकति धरापमा पर्यो सपोज मानौँ कि है, यो क्षेत्रभन्दा अर्को कुन क्षेत्र चाहिँ रोज्न चाहनुहुन्छ हजुर यदि सकिएन भने?
होइन, मैले त यो अभिनय क्षेत्र धेरै पहिला सानो बच्चादेखि नै अभिनयमा इन्ट्रेस्ट राख्दा राख्दै समय अनुकूलले गर्दाखेरि अब त्यो वातावरण बनिराखेको थिएन र म आफ्नो बिजनेसहरू गर्दै, जागिर खाँदै, बिजनेस गर्दै अब यतातिर कलाकारितामा कहिले चाहिँ अगाडि बढ्ने होला भन्ने सोचिराखेको थिएँ। अब संयोगवश आजभन्दा 10-12 वर्ष अगाडि अनि त्यस यो हाम्रो दिपक राज र दिपाश्री चाहिँ हाम्रो गाउँमा यो तितो सत्य त्यतिखेर उहाँहरूले चलाउनु भएको थियो नि, यो 12-14 वर्ष अगाडिकै कुरा होला। त्यतिखेर उहाँ चाहिँ यो दसैँ तिहारको कार्यक्रममा चाहिँ यो तितो सत्य खिच्न जानुभएको थियो। अनि त्यतिखेर मैले एउटा नेताको रोलमा चाहिँ उहाँहरूले मलाई त्यतिखेर खेलाउनु भएको थियो।
अच्छा,
इन्ट्रेस्ट त मलाई पहिल्यैदेखि थियो, तर त्यतिखेर अनि उहाँहरूले त्यहाँ मलाई एउटा नेताको क्यारेक्टरमा खेलाइदिनु भयो। अनि अझ मलाई बढी हौसला त्यहाँबाट मिल्यो।
है नसा पस्यो त्यस पछाडि हजुरको
अनि त्यस पछाडि अहिले त मलाई के भने म अरू सबै कामहरू अब छाडेर म नितान्त कलाकारिता मात्रै गर्छु भनेरै लागिरहेको छु
है, त्यस्तो कन्फिडेन्स छ यहाँलाई।
एकदमै।
हेर्दाखेरि त नेता जस्तो देखिनुहुन्छ, राजनीतिपट्टि कतिको झुकाव छ यहाँ?
अब यो राजनीति पनि मैले गरिराखेकै छु भन्नुपर्छ। योभन्दा पहिला म राजनीति क्षेत्रमा पनि थिएँ। यो जुन
त्यस अनुसार हजुरलाई काम गर्न सहज हुन्छ है, अलिकति बोल्डनेस होइन, फिगर पनि त्यस्तै टक्क नेताको जस्तो लाग्ने, चस्मा सस्मा लगाउँदाखेरि होइन, रोलहरू पनि धेरै मिलिरहेको हुन्छ।
हजुर हजुर,
हजुर एकदम भाग्यमानी पनि हुनुहुन्छ यस अर्थमा।
धन्यवाद हजुरलाई पनि।
अब हामी पारिवारिक ब्याकग्राउन्डतिर जाउँ न, को को हुनुहुन्छ घरमा?
हजुर, घरमा हामी दुईजना बुढाबुढी छौँ, दुईटा बाबुहरू छन्। दुईटा बाबुहरू अब यही त हो नि नेपालको अवस्था परिस्थिति, देशकाल परिस्थिति समय भन्छन् नि। अब नेपालमा बस्न सक्ने अब स्थिति हुँदा हुँदै पनि अब विदेशिनु पर्ने बाध्यता हामी नेपालीहरूको अब त्यो अब हामीले चित्रण गरिरहनै पर्दैन। मेरो दुईटा बाबुहरू अहिले बाहिरै छन्, एकजना युकेमा, एकजना जर्मनमा बस्छन्। अब हामी यहाँ घरमा त बुढाबुढी मात्रै छौँ।
हजुर, पहिला त धेरैजना छोराछोरी हुन्थे है, हाम्रो गाउँघरतिर पनि 4जना 5जना एउटा घरमा हुन्थे, अहिले त
हुन्थ्यो नि। अब मेरै छिमेकी एकजना हजुरबुवा हुनुहुन्थ्यो, हाम्रो उग्रचण्डी नालाको प्रख्यात व्यक्तित्व, उहाँकै 19जना सन्तान थिए अरे भन्ने सुनेको थिएँ मैले। अब 19-19जना पनि सन्तानहरू जन्मन्थे।
है
अनि अब दसैँ तिहारमा अब बुढापाकाहरूले, अब हाम्रै बुवा हजुरबुवाहरूले पनि टिका लगाइदिँदाखेरि लाइन बस्नु पर्थ्यो, छोराछोरीले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो।
लाइन बस्नु पर्थ्यो।
अब अहिले त्यस्तो छैन,
अहिले समयले धेरै फड्को मारिसकेको छ।
फड्को मारिसक्यो।
हजुरको बालापन कसरी बित्यो, कस्तो सुख दुःख एउटा सङ्घर्ष हुन्छ नि पढाइ लेखाइको क्रममा, कस्तो थियो माहौल?
अब बाल्यकाल त अलिकति दुःखद नै थियो भनौँ। अब मेरो बुवा त्यति पढे लेखेको हुनुहुन्न थियो, अब गाउँको बसाइ, गाई भैँसीहरू पाल्नु पर्थ्यो। मैले नै पनि अब बिहान बेलुका त्यो गाई भैँसीलाई भुसा काट्ने भन्छौँ नि हामी, पराल काट्ने, त्यो काम गरेर अनि दुध बेचेर घरबाट चाहिँ झन्डै झन्डै 1 किलोमिटर टाढा दुध बेच्न जानु पर्थ्यो। चिसापानी भन्ने हाम्रो नेपालको पहिलो दुग्ध विकास केन्द्र थियो हाम्रै नाला टुसालमा, त्यहाँ दुध बेच्न गइन्थ्यो। त्यो दुध बेचेर आएर 8 बजे 8:30 बजे खाना खाएर स्कुल जानु पर्थ्यो। बाटोघाटो थिएन त्यतिखेर, पैदलै हिँड्नु पर्थ्यो।
फेरि हिँड्नै पर्थ्यो
लगभग म 1 घन्टाको बाटो हिँडेर बनेपा आजाद माविमा पढ्न आउँथेँ नालाबाट।
है।
अब त्यसरी अलिकति दुःखपूर्ण जीवन बिताएरै पढाइमा अगाडि बढिया हो।
अहिले त छोराछोरीहरूले धेरै सुख सुविधा पाउनु भएको छ, घरको गेट गेटमा स्कुलको बस आउँछ, कलेजको बस आउँछ, र पनि माथिबाट झरेर त्यो बसमा बसिदिएन पनि गाह्रो उहाँहरूलाई है।
त्यही त, कहिलेकाहीँ अब हामीले गरेका पुराना कुराहरू हामीले गर्दाखेरि बच्चाहरू अहिले हाँसोमा उडाउँछन्। मैले यसरी स्कुल जाँदाखेरि भारी बोकेका थिएँ, अब गाईबस्तुको मल सोहोरेका थिएँ, भुसा काटेका थिएँ, भनेर हामीले भन्दाखेरि गर्नुभयो होला भनेर पत्याउँदैनन् उनीहरू। अब अहिले त्यस्तो परिस्थिति छ, किन भन्दा अब ती कामहरू उनीहरूले देख्दा पनि देखेनन्, जान्दा पनि जानेनन्, बुझ्दा पनि बुझेनन्।
तर अहिले यो समय नै अलिकति अल्छी भएको छ है, बच्चाहरूमा पनि केही कुरामा पनि जोस जाँगरहरू देख्दिनँ म, पढाइ लेखाइमा पनि खोइ नम्बर कसरी आउँछ थाहा छैन। कति कुराहरू अब नैतिक शिक्षा पनि हटेको छ है, संस्कृत त झन् पहिल्यै हटाइसकेको छ। संस्कृत विषय पढ्दाखेरि जिब्रोको टोन हुन्छ नि, शब्द उच्चारण गर्दाखेरि चाहिँ सहज हुने, एउटा धार्मिक हिसाबले पनि अब ब्राह्मणहरूले बढी संस्कृत पढ्नुहुन्थ्यो, धर्मकर्मको पनि अलिकति राम्रै किसिमको संस्कारहरू डेभलप भएको थियो। अहिले ठ्याक्कै उल्टो भएको छ। यो राम्रो लाग्छ या लाग्दैन हजुरलाई?
अब यो सबै कुराहरू यो समयको चक्र हो। किनकि अब त्यतिखेरको अवस्था त्यस्तै थियो, हामी चाहिँ अब फुर्सदको टाइममा डन्डी बियो खेल्थ्यौँ, कपर्जी खेल्थ्यौँ, अब त्यस्तै त्यस्तै हाम्रो चाहिँ अब खेलहरू थिए। अब अहिले अब सबै अब यी मोबाइलको जमाना छ, विकसित भयो।
विकसित भयो समय।
त्यसले गर्दाखेरि पनि अब त्यो समयलाई अब र अहिलेको समयलाई हामीले तुलना गर्न त्यति सहज होला जस्तो मलाई लाग्दैन।
अहिलेको बच्चाहरू भाग्यमानी कि हजुर भाग्यमानी त कस्तो लाग्छ आफूलाई?
अब भाग्यमानी त हाम्रो समय भाग्यमानी।
गोल्डेन टाइम थियो है, खानेकुराहरू त्यस्तै अर्ग्यानिक।
एकदमै अर्ग्यानिक खानेकुराहरू पाइन्थ्यो। अब हजुरले राजनीतिकै कुराहरू गर्नुभयो, अब राजनीतिको कुरा गर्दा पनि के भने अब हामीले त तिनवटा व्यवस्था भोग्यौँ हाम्रै लाइफमा।
हजुर
अब हामीले पञ्चायतकाल भोग्यौँ, त्यस पछाडि अब लोकतन्त्र, अब यी अहिले गणतन्त्र, होइन, यी सबै कुराहरू त हामीले त भोगियो नि।
हजुर,
अब अहिलेको बच्चाहरूलाई अब त्यो कुराहरू केही पनि थाहा छैन।
भुइँचालो पनि यसमै आयो, कोरोना पनि यसमै आयो है,
अनि सबै चिजहरू चाहिँ हामीले चाहिँ भोग्दै भोग्दै आजसम्म आइरहेकै छौँ। अझै अब जीवनमा के के भोग्न बाँकी छ त्यो त हेर्दै जाउँ, समयले बताउँछ।
समयले बताउँछ। कस्तो लागिरहेछ कुराकानी अहिले हजुरलाई
एकदम रमाइलो लागिरहेछ, फेरि जायज पनि भइरहेछ, किनकि आजकल हुनुपर्ने कुराहरूमै हामी अगाडि बढिरहेका छौँ।
है? समयभन्दा अगाडि पनि केही हुँदैन, पछाडि पनि हुँदैन, समय आउनुपर्छ हरेक कुराको लागि।
त्यो हो नि। अब हजुरको र मेरो नै यहाँ यसरी भेट होला भनेर हामीले त्यो कल्पना गरेका थिएनौँ नि। जुन बेला हामी सुटिङको दौरानमा भेटघाट हुन्थ्यो होइन, त्यस पछाडि ल अब हामी टेलिभिजनमा पनि एकपटक चाहिँ आइदिनु पर्यो भनेर हजुरले भन्नुभयो, त्यस पछाडि फेरि भेट्ने मौका भयो।
हजुर,
अब यस्तै फेरि अरू अरू पनि अब सुटिङको क्रममा
कस्तो लाग्दो रहेछ आफू, कस्तो लाग्दो रहेछ आफूसँगै अभिनय गरेको कलाकारले यसरी आम्ने सामने बसेर प्रश्नहरू सोधिराख्दा के चलिरहेछ दिमागमा यहाँको अहिले
होइन, यो कुरोलाई हामीले यसरी यो सहजै रूपमा लिनुपर्छ। किन भन्दा एउटा टिचरले कतिजना विद्यार्थीहरू उसले पढाएर चाहिँ डक्टर, इन्जिनियर, पाइलट हरेक कुराहरू त त्यो मास्टरले बनाइसकेका हुन्छ नि। अब त्यो शिक्षक चाहिँ आफ्नो जुन ठाउँमा छ ऊ सधैँभरि त्यही ठाउँमै भइरहन्छ, तर भोलि त्यो उसले पढाएकै विद्यार्थी चाहिँ ऊभन्दा माथिल्लो लेभलमा पुगे पनि आखिर गुरु भने गुरु नै हो।
है? हुन्छ, हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई, स्वागतै स्वागत मेरो कार्यक्रममा।
नमस्कार, Thank you.
अभिनयकै कुरा गरौँ। हजुर एउटा एकदमै स्थापित कलाकार भइसक्नु भएको छ होइन? अब अभिनय त हरेक क्षेत्रबाट हरेक तरिकाले गरिन्छ। एउटा कलम र मसीका शब्दहरूलाई डिरेक्टरले दिनुहुन्छ नि एउटा पात्र बनाएर हजुरलाई है, यो चाहिँ तपाईँले निभाउनु पर्ने भूमिका।
हजुर,
सुरुको अवस्थामा काम गर्दाखेरिको अनुभव बताउनुहोस् न, कस्तो भएको थियो पहिलोचोटि काम गर्दा?
पहिलोचोटि काम गर्दा त मलाई खास गरी म अहिले पनि म सम्झन चाहन्छु, त्यतिखेर मलाई इन्ट्रेस्ट त थियो, इन्ट्रेस्ट हुँदा हुँदै पनि अब कुन बाटोबाट कसरी चाहिँ प्रवेश गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराहरू।
प्रवेश गरिसके पछाडि जब तपाईँलाई क्यामेरा अगाडि राखियो होइन, त्यतिखेरको पहिलो डाइलग बोल्दाखेरि र पहिलो काम गर्दाखेरिको अनुभव कस्तो रह्यो यहाँसँग?
हजुर, होइन, मैले पहिला सुरुमा के सोचेको थिएँ भने अभिनय भनेको यो चाहिँ ठ्याक्कै त्यो नाटकको जस्तै अभिनय नै गर्नुपर्ने हो कि भन्ने सोचेको थिएँ। मैले कतिपय बेला चाहिँ अभिनय पनि त्यो अभिनयकै रूपमा लिन्थेँ, तर त्यो होइन रहेछ। वास्तवमा अभिनय पनि एउटा जीवनको यथार्थलाई त्यहाँ चित्रण गर्ने कुराहरू रहेछ। अब यो कुराहरूमा चाहिँ मेरो अहिले पनि डाइरेक्टर हाम्रो मुभीको सायद हजुरले पनि चिन्नुहुन्छ, करण साउद भन्ने मेरो भाइ, ऊ अहिले एडीको काम गरिरहेको छ। अब उसँग सुरुमै उसँग काम गर्ने अवसर पाएँ मैले, मुभीकै डाइरेक्टरसँग। अनि उहाँले चाहिँ मलाई त्यो जहाँ जहाँ जुन चिजहरू मिलिराखेको छैन यो चाहिँ यसरी गर्नुपर्छ दाइ भनेर उहाँले कतिपय बेलामा त मेरो मुन्टो समातेर पनि उहाँले एक्टिङ सिकाइदिनु भएको थियो कि।
है।
म उहाँलाई अहिले पनि सम्झिन चाहन्छु।
यसरी बस्नु, यता टर्न नगर्नुहोस्, यसरी बोल्नुहोस् होइन।
बोल्नुहोस्, अनि बोल्दाखेरि पनि तपाईँले आफ्नो रियल जीवनमा जे भित्रबाट आइरहेको छ त्यसलाई नै यथार्थ दिनुहोस्, त्यो एक्टिङ भनेर एक्टिङको रूपमा नलिनुहोस् भनेर उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो।
यो अहिले धेरैवटा कलाकारहरू पनि है एज फ्याक्टरको प्रतिबन्ध छैन, थिएटरमा काम गरिराख्नु भएको छ, जोइन गरेर आफू चाहिँ क्लास गरेर सिकिरहनु भएको छ है।
हजुर, हो, हजुर हजुर।
यहाँलाई कस्तो लाग्छ, कि सिकाउँछु जस्तो लागिरहेछ?
होइन, मैले त त्यो थिएटरमा सिक्नुपर्ने कुराहरू त्यो अझ थिएटरमै सिक्यो भने अझ सहज त हुन्छ, राम्रो पनि हुन्छ। अब समय पनि त्यति अभाव छ, अहिले फुर्सद पनि छैन, तर थिएटरमै गएर सिक्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि मैले त्यो रसको बारेमा केही कुराहरू मैले नवरसको बारेमा पनि मैले अध्ययन गरेँ, मलाई त्यो किताब उपलब्ध गराइदिएको थियो।
नवरस।
त्यसबाट पनि मैले धेरै कुराहरू सिकेँ। त्यहाँ पनि थिएटरमा नि हामीले सिक्ने भनेको त तिनै कुराहरू, अब रसकै बारेमा
गुरु बिनाको चेला र चेला बिनाको गुरु कहाँसम्म सम्भव हुन्छ
त्यो त सम्भव हुँदैन।
है?
हो, चाहिन्छ एकदम।
गुरु चाहिन्छ नि, चेला पनि चाहिन्छ। गुरुले सिकाएको
चेला नभइकन गुरु हुँदैन, गुरु नभइकन चेला बन्दैन।
त्यही त। स्टेज प्रोग्रामहरू कति गर्नुभएको छ? नाटकहरू गर्नुभएको छ, सडक नाटकहरू?
नाटकहरू मैले पहिला विद्यार्थी जीवनमा चाहिँ गरेका थिएँ, अहिले पछिल्लो पिरियडमा आएर चाहिँ स्टेज प्रोग्राम चाहिँ त्यति गरेको छैन। उही हजुरले भन्नुभयो नि अघि नै राजनीतिको कुराहरू, राजनीति क्षेत्रमा चाहिँ म स्टेज प्रोग्रामहरूमा पनि सामेल चाहिँ भएको छु।
अभिनय के हो जस्तो लाग्यो? यति धेरै काम गरिसक्नु भएको छ बिपी सिग्देल। आज मेरो अन्तर्मन कार्यक्रमको 82औं भाग है।
हजुर, ए 82 भएको। हजुर,
हजुर हजुर, भाग्यमानी हुनुहुन्छ यति लामो फड्को मारिसकेको कार्यक्रममा यसरी सहभागी हुनु पाउँदाखेरि।
फेरि यो 82 साल पनि सुरु हुन लागेको छ।
हजुर होइन, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागेको छ। हजुरलाई पनि धन्यवाद सम्पूर्ण।
के सोधिदिए हुन्थ्यो जस्तो लागिरहेछ अहिले हजुरलाई?
हजुर,
के सोधिदिए हुन्थ्यो मेरो बारेमा जस्तो लागिरहेछ दिमागमा हजुरको?
होइन, सोध्न त हजुरले अब जुनसुकै कुराहरू जुनसुकै विषयमा सोद्धाखेरि पनि म चाहिँ एन्सर दिन सक्छु जस्तो मलाई लाग्छ।
अब मैले सोध्न नभ्याएको कुरा पनि हुनसक्छ, हजुरको दिमागमा चलिरहेको कुराहरू गर्नुहोस् न, सक्नुहुन्छ आफ्नो तरिकाले
हजुर, अब त्यस्तो होइन, अहिले जुन यो जुन कलाकारिता क्षेत्रमा आइसकेपछि जुन हजुरले सोध्दै हुनुहुन्थ्यो होइन, अब जस्तो थिएटरको कुराहरू, नवरसका विषयहरू, यी कुराहरू अब मोटामोटी मैले कतिपय कुराहरू चाहिँ अब डाइरेक्टर गुरुहरूसँग पनि मैले सिकेँ, सिक्ने अवसर पनि पाइरहेको छु र आफूले पनि अध्ययन गरिराखेको छु। त्यसले गर्दाखेरि अब यो कलाकारिता क्षेत्रमा सहजै हुन्छ, म चाहिँ सहज ढङ्गले अगाडि बढ्न सक्छु जस्तो लाग्छ।
है। कहिले कहिले डाइरेक्टरले दिनुभएको डायलगहरू र आफूलाई निभाउन दिएको एउटा चरित्र हुन्छ नि, एउटा पात्र हुनुहुन्छ नि हजुर, कुनै बेला अलिकति गाह्रो गाह्रो जस्तो लाग्यो, अब कुनै महसुस भएको छ गर्न नसकेको अथवा एकदम बुलन्द गरेको आफूले अभिनय?
हजुर हजुर, त्यस्तो महसुस त हुन्छ। कतिपय वर्डहरू के हुन्छ भनेदेखि अब डाइरेक्टर पनि डाइरेक्टर फरक फरक किसिमको हुन्छ। अब कतिपयको चाहिँ एकदमै त्यो गहिरो वर्डहरू उहाँहरूले चाहिँ दिइराखेको हुन्छ। ती वर्डहरू चाहिँ हामीले कहिलेकाहीँ सुन्दै नसुनेका वर्डहरू पनि आइराखेका हुन्छ। अनि ती वर्डहरू हामीलाई चाहिँ अवकण्ठ गरेर त्यहाँ हामीले क्यामेरामा आफूले व्यक्त गर्दाखेरि असहज स्थिति त कति बेला निस्कन्छ नै, गाह्रो छ यो।
जिब्रोमै बस्दैन है कुनै शब्दहरू।
जिब्रो बस्दैन। अब कतिपय कुराहरूमा चाहिँ हामीले ओहो यो चाहिँ मैले गर्न सक्दिनँ कि भन्ने जस्तो पनि हुन्छ। होइन, फेरि तुरुन्तै आफ्नै चाहिँ मनलाई होइन मैले जसरी नै गर्नै पर्छ, यो चाहिँ म गरेरै छाड्छु भनेर भित्रदेखि नै अन्तरात्मादेखि आयो भने त्यो सहज पनि हुन्छ, गर्न सकिन्छ पनि।
कन्फिडेन्स। उग्रचण्डी नालाको छेउछाउमै हुनुहुन्छ हाम्रो दयाराम दाहाल डिरेक्टर साहब। काम गर्नुभएको छ मसँग दयाराम दाहाल?
ओ ए दयाराम दाहाल, उहाँ त मेरो छिमेकी नै हो नि।
हजुर, हजुर
उहाँसँग मैले काम गर्ने अवसर चाहिँ पाएको छैन, अब मेरो गाउँकै हुनुहुन्छ,
हजुर
चिनजान राम्रो छ।
हजुर।
हजुर। अर्को रामकृष्ण बजगाई पनि हाम्रो त्यहीँ हुनुहुन्छ, दयाराम दाहाल, रामकृष्ण बजगाई, उहाँहरू मेरै गाउँकै हो।
अलिकति हजुर अलिकति फरक पाटोतिर जाउँ।
हुन्छ।
हजुरको बच्चा बेलादेखि अहिलेसम्म यो उमेरसम्म आइपुग्दाखेरिमा जीवनमा भोगेका भोगाइहरू छन् नि, जुन एकदमै खुसियाली भएको अनि साह्रै मनमा टोची खालको दुःखद लागेको क्षणहरू कस्तो छ त्यस्तोहरू बताइदिनुहोस् न।
अब दुःख त मैले भनिहालेँ, अब स्कुल कलेज पढ्दाखेरिको जीवन र अहिले पछिको जीवन त धेरै फरक नै परिहाल्छ। त्यो बेला साह्रै दुःख कष्ट गरेरै हामीले चाहिँ पढेका हौँ।
साथीहरूले मन दुखाएका छन् हजुरलाई कसैले आफू?
अब प्रत्यक्ष रूपमा मैले चाहिँ कसैको पनि मन दुखाएको जस्तो लाग्दैन। अब अप्रत्यक्ष रूपमा त कसको मनमा को पस्न सक्छ र, होइन?
हजुर
त्यस्तै मैले पनि अब प्रत्यक्ष रूपमा मेरो अगाडि चाहिँ अब त यस्तो उस्तो भनेर कसैले पनि भनेको छैन। अब हजुरले मलाई कसरी लिनुभएको छ, अब मैले त हजुरको मनको कुरा त म बुझ्दिनँ। बाहिर हजुरले मलाई राम्रै मान्नु भएको छ, सबैले राम्रै मानिराखेका छन्, म त्यही कुरालाई चाहिँ सहज रूपमा लिन्छु।
हजुर। के कारणले चाहिँ हजुरलाई एकदम बढी मनमा खुसियाली मिल्छ?
जुन आफूले गरेका कामहरू सक्सेस भए कुनै पनि क्षेत्र, जस्तो अहिले कलाकारिता क्षेत्रमा चाहिँ ओहो तपाईँले गरेको कामहरू राम्रो छ भनेर सबै दर्शकहरूले मन पराइदिएर हेरिदिनु भयो भने त्यसैमा खुसी हुन्।
अहिले त बाढी आइराखेको छ कलाकारिता क्षेत्रमा नि, कलाकारहरू धेरै उत्पादन हुनुभएको छ है।
हजुर,
च्याउसरी के भन्नुहुन्छ?
त्यो इच्छाको कुरा हो होइन। अब त्यो कसैलाई कसैले रोक्ने कुरा पनि होइन, उहाँहरूको आफ्नै अन्तर्मनदेखि नै आउनु पर्यो यी कुराहरू। अब म कलाकार बन्छु भनेर मात्रै पनि बन्न सकिने जस्तो लाग्दैन, किनकि त्यो चाहिँ हरेक सबै कुराहरू हजुरले अघि नै भनिहाल्नुभयो, घर परिवारदेखि लिएर सबैको साथ सहयोग चाहिन्छ। किनकि अहिले मलाई यहाँ आउन पनि मेरो घर परिवारमा चाहिँ मलाई फेरि नछोडिदिएको भए हजुरले बोलाएको समयमा त म आइपुग्न सक्दिनँ होइन।
हजुर।
कलाकारिता भनेको त्यही नै हो। त्यसलाई चाहिँ अब घर परिवारको पनि साथ चाहियो, दर्शकहरूको साथ चाहियो, साथीभाइ इष्टमित्र सबै
अनि आफू असफल भइराखेको अवस्थामा नि कलाकारिता क्षेत्र नछोडेर यसमै लागि परिराख्नु भएको छ र जीवनको अन्त्यसम्म पनि उहाँहरू क्लिक नहुने सम्भावना देखेको धेरै व्यक्ति हुनुहुन्छ कलाकारिता क्षेत्रमा लादिएर काम गरिराख्नु भएको छ।
हो।
के छ भनाइ यहाँको?
होइन, यसमा यो एकदमै त्यो राम्रो पक्ष हो। म त्यसलाई एकदम सकारात्मक रूपमा लिन्छु, किनकि जुन क्षेत्रमा आफू लागिन्छ त्यो क्षेत्र सफल असफल भन्ने होइन। त्यो सफल असफल त हामीले कर्म गरेर दिने हो, दर्शकहरूको बिचमा छोडिदिने हो। सफल र असफल त उहाँहरूले बनाएर दिने हो। उहाँहरूले सफल बनाएर दिनुभयो, हामी सफल भयौँ, असफल बनाइदिनु भयो, असफल भइयो। त्यो उहाँहरूकै हातमा भर पर्ने कुरा हो। हामीले गर्ने कुराहरू त हामीले आफ्नो अन्तर्मनदेखि कलाकारिता प्रस्तुत गर्ने हो। त्यसैमा अब आज भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ भनेर एउटा अठोटका साथ अगाडि बढ्ने हो। त्योभन्दा अरू त के गर्न सकिन्छ?
अनुहार र जिउडाल रूप रङ्गले कतिको साथ दिनुपर्छ कलाकारिता क्षेत्रमा एउटा व्यक्तिलाई
हजुर, एकदमै साथ दिनुपर्छ नि। किन भन्दा कहिलेकाहीँ भोइस नमिल्ने पनि हुन्छ। भोइस अनुसारको चेहराले साथ दिनु पनि पर्यो, शरीरको एक्टिभिटिज पनि मिल्नु पर्यो। सबै चिजहरू भयो भने कलाकारितामा चाहिँ सफल भएको मानिन्छ जस्तो लाग्छ मलाई। अब कतिपय कुराहरू के हुन्छ भने हामीले म भित्र आत्मादेखि मैले यो चाहिँ बोल्छु भनेर सोचेर आइरहेको हुन्छु, क्यामेरा अगाडि परिसकेपछि त्यो कुराहरू बिर्सेर अर्कोतिर ध्यान गइरहेको पनि हुनसक्छ। तर त्यस्तो नगरिकन भित्रैबाट आफूले चाहिँ जुन चिजहरू दिनुपर्ने हो त्यसलाई सहज रूपमा दिन सकियो भने कलाकारिताको सफलता जस्तो लाग्छ।
है? 81 सालमा आएर इन्टरभ्यू दिइराख्नु भएको छ, अब केही दिनपछि नै 82 साल आउँछ र यो 82औं भाग चाहिँ प्रस्तुत हुन्छ मेरो कार्यक्रम अन्तर्मनमा। यहाँलाई कस्तो लाग्यो अहिले यतिखेर?
एकदमै म आज एकदमै ह्याप्पी छु, किनकि 81 सालमा अन्तर्वार्ता दिएर 82औं भाग चाहिँ 82 सालमा नै हामीले हेर्न पाउँछौँ, हाराहारीमा हेर्न पाउँछौँ भने चाहिँ यो 82 साल त झन् मेरो लागि सुखद नै रहला जस्तो लाग्यो।
है, हाराहारीमा। हजुर, हाम्रो कार्यक्रम अन्तर्मन यहाँको उज्जवल भविष्यको कामना पनि गर्छ, अझै राम्रो गर्नुहोस्। यस कुनै एउटा पात्र भनौँ न, एउटा व्यक्तिले भन्नुभएको थियो मलाई अब रश्मि भट्ट जत्तिकै बिजी हुन मनपर्छ, चाहन्छु, के गर्दा होला भन्नुभएको थियो। अहिले एकदम व्यस्त हुनुभएको छ, मलाई खुसी लाग्छ है। कतिपय कुराहरू उहाँहरू ओझेलमा परिराख्नु भएको छ, चिन्दैनन् समाजमा, अनि यसरी इन्टरभ्यू गरिसके पछाडि नोटिसेबल हुने रहेछन् होइन?
हजुर हजुर, यो सबै समय चक्र मैले अघि नै भनिसकेँ, यो ठिक छ। अब मलाई पनि सुरु सुरुमा त्यही नै लाग्थ्यो, ओहो म रश्मि भट्टज्यू जस्तै अब कलाकारितामा कहिले अगाडि बढ्न सक्छु होला जस्तो सोचिराखेको थिएँ होइन। अब आज यहाँसम्म आइपुग्दाखेरि अब हजुरसँग नै हामीले कति कामहरू गरिसक्यौँ होइन। अब त्योभन्दा अगाडि पनि अझै हामी काम गर्ने पक्षमै छौँ, सँगै मिलेर काम गरौँ भन्ने चाहिँ उत्सुकता नै छ र गर्न पनि पाइन्छ होइन, त्यसैमा खुसी छु। र अहिले जुन यो कलाकारिता क्षेत्रले मेरो समय एकदमै व्यतीत गरिराखेको छ, म एकदमै बिजी भएको छु होइन, त्यसैमा म एकदम खुसी छु।
खुसी लाग्छ। अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई,
धन्यवाद, एकदम खुसी लागेर छ।
रमाइलो भइरहेछ। अब सुरुमा हजुरले काम गर्दाखेरि र अहिलेसम्मको समयमा आइपुग्दाखेरि त धेरै उतार चढाव पनि आइसके, आफूमा पनि निखार आइसकेको छ, कतिको सजिलो लाग्छ अहिले
एकदमै। अहिले त मलाई खासमा त्यस्तो केही अब भोलि सुटिङ छ भने पनि पहिला चाहिँ कस्तो हुन्थ्यो भने ओहो भोलि सुटिङ छ, मैले कसरी त्यो सुटिङलाई चाहिँ सम्पन्न गर्ने होला, त्यसमा मेरो केही कमी कमजोरीहरू हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब त्यस्तो केही लाग्दैन, सुटिङ गर्न पाए हुन्थ्यो मात्रै लाग्छ।
है? जस्तो रोल दिए पनि गर्छु जस्तो लाग्छ।
म गर्छु, गर्न सक्छु जस्तो लाग्छ अहिले पनि।
अलिकति अपाच्य रोलहरू पनि कहिले कहिले आइराखेका हुन्छन् है, सर्ट मुभीहरू गरिराखेका छन् अहिले।
होइन, हुन्छ त्यस्तो। अब फेरि हो यही कुराहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने घर परिवार इष्टमित्र यताउति नातागोताले चाहिँ अब यो यस्तो मान्छेले पनि के रोल गरिराख्यो होला भनेर उहाँहरूले कतिपयले व्यक्त पनि गर्नुहुन्छ। तर त्यस्तो होइन, कलाकारिता भनेको हामीले डाइरेक्टरले दिएको जुनसुकै चिज पनि हामीले गर्न सक्नु त्यो नै कलाकारिता जस्तो लाग्छ मलाई।
भेराइटी त दिनुपर्छ, तर निरन्तर त्यस्ता खालका अपाच्य चरित्र चाहिँ निभाउनु हुँदाखेरि आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। कहिलेकाहीँ अब कथावस्तुले अब त्यतातिर पनि ढालिदियो भने त्यसलाई पनि हामीले नाइ भन्न चाहिँ मिल्दैन र निरन्तरता तिनै चिजहरूलाई दिनुपर्छ भन्ने बाध्यता पनि छैन। आफूलाई मन परेन भने हजुर नमस्कार म यो गर्न सक्दिनँ भनेर निस्कनु पनि पाइयो, होइन र?
केही दिन अगाडि हजुरको सुटिङ भइराखेको थियो, मलाई अलिकति ज्ञान भएअनुसार मेकअप गरियो होइन, भित्र सिन अर्को चलिरहेको थियो।
हजुर, हो हो,
तयारी अवस्थामा हजुर अब सुटिङको लागि रेडी भइसक्नु भएको थियो, खाना खाने टाइम भयो, खाना खाएपछि सिन हुन्छ भन्ने प्रसङ्ग थियो।
एकदमै
त्यस पछाडि के कुरा आयो, अब घाम पनि गइसक्यो, लोकेसन अन्त जानुपर्छ, इन्डोर पनि छ आउटडोर पनि छ, आज नगरौँ होला। यो कुराले कतिको मनमा हजुरलाई असर पर्यो?
एकदमै। यसले चाहिँ कस्तो हुन्छ भने हामी एउटा तयारी अवस्थामा गइराखेको अवस्थामा त्यस्तो बेलामा अब जस्तो समयले साथ दिएन, घाम गयो या मतलब कुनै अब प्राविधिक कारणले चाहिँ अब सुटिङ रोकियो भने त्यतिखेर असाध्यै खल्लो चाहिँ खल्लो लाग्छ। किनकि हामी त एउटा प्रिपेयर भएर बसिराखेको अवस्थामा त्यो त कलाकारको हाम्रो कसरी दोष हुन्छ र?
हजुरको दोष हो र त्यतिखेर?
हाम्रो दोष त होइन नि। सायद त्यो तपाईँ र म नै थियौँ कि क्या हो, मलाई अहिले याद भयो, हो होइन त?
हो नि।
तर म खल्लो चाहिँ खल्लो लाग्यो। तैपनि अब त्यसलाई हामीले अब त्यही रूपमा चाहिँ लिन पनि मिलेन। अब कतिपय प्राविधिक त्रुटिले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि पनि अब फर्कनु पर्ने या मतलब बस्नुपर्ने।
काम गर्ने शैलीले पनि त्यस्तो धेरै निर्वाह गर्छ। एउटा सिनियर व्यक्तिहरूलाई रेडी गरेर मेकअप गरेर राखेर अब घाम पनि गयो भन्नु अलिकति अब कहाँसम्मको जायज हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र इन्डोर सुटिङ भइरहेको अवस्थामा चाहिँ अलिकति पोस्टपोन गरेर यो इन्डोर चाहिँ भरे गर्न मिल्छ, अहिले रेडी भइसकेको अवस्थामा हामी त्यो काम गरौँ भन्न नसक्ने एउटा दृढ सङ्कल्प नभएको, जुन अब मैले बोल्न मिल्छ मिल्दैन होइन, उहाँहरूले चाहिँ अब पाइलटकै काम गर्नु भएको छ, डिरेक्टर है, उहाँहरू चाहिँ डिरेक्टर हुनुहुन्छ।
हजुर,
सिनियर र जुनियरको चाहिँ अलिकति कदर हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो एकदमै एक्ज्याक्टली यहाँले भन्नुभएको जस्तै त्यतिखेर एकदमै अलिकति नमजा चाहिँ लाग्दो रहेछ। अनि मैले भने नि अब सानोतिनो यी कुराहरूलाई हामीले त्यति गहन रूपमा लिएर भोलिको दिनहरूमा अब हामीले त्यो गर्न चाहिँ मिल्दैन। तर यी यस्तै कुराहरू चाहिँ अघि त्रुटिलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ।
त्रुटिलाई चाहिँ सच्याउँदै लानु पर्यो।
आइन्दा आगामी दिनहरूमा यस्ता कमी कमजोरी चाहिँ नरहन् भन्ने मेरो चाहिँ अपेक्षा चाहिँ त्यही नै हो।
हजुर, अहिले त धेरैजना म्युजिक भिडियो डिरेक्सन गरिराख्नु भएको डिरेक्टरहरू हुनुहुन्छ है, डान्स डिरेक्टर हुनुहुन्छ, अब टेक्निकलमा लाग्नु भएको धेरै साथीहरू हुनुहुन्छ, उहाँ सबै डाइरेक्सनतिर झुकाव भएको र काम गरिराख्नु भएको हुन्छ।
एकदमै
जब आफूले अलिकति निखार लिएर आएर मेहनत गर्नुपर्ने ठाउँमा मैले अलिकति बलियो एसिस्टेन्ट डिरेक्टर पनि त राख्न सकिन्छ नि है।
एकदमै
अलिकति हामी अब भनौँ न गाडीको यात्रा गर्दा नि अलिकति एकचोटि सर्भिसिङमा दिन्छ नि त गाडीलाई पनि, टाढासम्म पुग्नु छ भने त के कसो छ पाट पूर्जा भन्ने हुन्छ।
हो हो।
एउटा फिल्म निर्माण गरेर होइन धेरै एउटा प्रड्युसरहरूको लगानी परेको हुन्छ। अब त्यो दिन काम नभए फेरि अर्को दिन थपियो, अनि फेरि त्यो दिन सुटिङ भएन हजुरको, बेलुका राति 11 बजे हिरोको बाबा बितेको खबर आयो, अब उहाँ अहिले जुठो मार्दै हुनुहुन्छ।
मलाई त अझ बिरामीको मात्रै खबर आएको थियो त्यतिखेर।
अब त्यो सकिए पछाडि अब सुटिङ हुँदा उहाँको कपाल पलाउनु पर्यो, दारी पलाउनु पर्यो, घाटा कसलाई भयो? प्रोड्युसरलाई।
त्यो त प्रड्युसरलाई भयो नि, एकदमै प्रड्युसरलाई घाटा भयो।
हजुर,
अब त्यो के गर्ने, अब समयको कुरा हो होइन। अब हिरोको बुवा चाहिँ अब त्यस्तो एक्सिडेन्ट भयो होइन, उहाँ चाहिँ बित्नुभयो भनिसकेपछि अब त्यो त्यसरी सायद हिरोको बुवा यो बिचमा हामीले सुटिङको पिरियडमा हिरोको बुवा
मैले चाहिँ सर मैले 35 वर्ष काम गरेको समयमध्ये यो एकदमै मेरो लागि चाहिँ यादगार समय हो। मेकअप गरेर म्यानेज गर्न नसक्नु भएको डिरेक्टर साहबहरू है। अब उहाँहरूलाई मैले स्पेसली टार्गेट गर्न चाहिनँ, तर सिस्टममा चाहिँ जानु जरुरी छ।
एकदमै एकदमै एकदमै
काम भनेको चाहिँ हरेकले गर्नुपर्छ, निभाउनुपर्छ, जिम्मेवारी जब लिनै हुन लिए पछाडि राम्रो किसिमले चलाउनु पर्यो, निभाउनु पर्यो।
होइन, काम लिइसकेपछि समय सापेक्षिक चल्नुपर्छ। समयअनुसार चाहिँ कलाकारहरूलाई उसको टाइममा चाहिँ सुटिङ गराएर बिदा गर्नुपर्छ भन्ने मान्यता म पनि राख्छु, किनकि त्यो राख्नै पर्छ।
फिल्मको नाम बल्की थियो होइन।
जुनसुकै डाइरेक्टरले पनि जुनसुकै निर्माताले पनि यी चिजहरूलाई चाहिँ एकदम समयको चाहिँ ख्याल गरिदिनुपर्छ भन्ने मेरो पनि कुरा हो।
अब सबै रेडी भइसकेका हुन्छ, क्यामेरा पनि मिलिसकेका हुन्छ, गीत पनि रेडी छ, लोकेसन पनि रेडी छ, तर डिरेक्टरै छैन। अहिले त्यस्तो माहौल छ क्या, कसलाई डाइरेक्सन गर्न दिने।
दिने
यहाँनिर धेरै कुराहरू सिक्न जरुरी भइसकेका छ। अहिलेको प्रविधि अनुसार विकासले विनाश धेरै लिएर आइसकेका छन्।
होइन, त्यही भएर मैले एउटा कुरो के चाहिँ बुझिराखेको छु भने निर्माताले पनि डाइरेक्टर कसलाई राख्ने, कस्तो राख्ने, कसरी चलाउने भन्ने कुरो त्यो चाहिँ एउटा जो लगानीकर्ता हुन्छ उसले चाहिँ असाध्यै सोचेर काम गर्नुपर्ने अवस्था देखिरहेको छु कि मैले।
एउटा क्यापेबल व्यक्तिले चाहिँ प्रड्युसर नपाएको पनि धेरै छ। अनि भर्खर सिक्दै गरेको मान्छेले खोइ कताबाट ल्याउनुहुन्छ प्रड्युसर, बटुलेर थाहा पनि हुँदैन, बिचरा प्रड्युसरहरू पनि मारमै परेका हुनुहुन्छ।
त्यही त एकदमै त्यही उहाँहरू मारमा पर्नुहुन्छ, अब उहाँहरूलाई मारमा चाहिँ पार्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
मैले केही कुराहरू छुट्याएको पनि हुन सक्छु है, के लाग्छ हजुरलाई आफ्नो जीवनका कुराहरू भन्न नपाएका कुरा केही छन् जस्तो लागेको छ?
हजुर। हेर्नुहोस्, अब भन्न नपाएका, भन्न बाँकी रहेका कुराहरू भन्ने त अब जीवनमा कति छन् कति। अब यी कुराहरू त अहिले यो तपाईँको एउटा कार्यक्रमले हामी सबै कुराहरू व्यक्त गर्न सक्दैनौँ। समग्र रूपमा हामी जुन अहिले म चाहिँ जुन लाइनमा छु, जुन फिल्डमा छु, जुन कुराहरू छ, अब जतिखेर जुन समयमा हामी जुन क्षेत्रमा थियौँ त्यो क्षेत्रको मात्रै कुरा गर्नु पर्दाखेरि अब यो क्षेत्रमा असाध्यै खुसी छु, म रमाएको छु, व्यस्त छु, त्यसैमा खुसी पनि लागिरहेछ।
आफूलाई बोलाउँदै नबोलाउलान्, बोलाउन छोड्लान् भनेर कति कुराहरू सहिरहेको देख्छु म। यो जायज हो र? म त सहँदिनँ, कति कुरा फ्याट्टै बोलिरहेको हुन्छु।
होइन, त्यो त एक मनमा आएको कुराहरू चाहिँ त्यो बोलिहाल्नुपर्छ। मलाई पनि त्यस्तो लाग्छ कि त्यो आफूले मनमा चाहिँ गुम्साएर राख्नु हुँदैन, भनिहाल्नुपर्छ, जायज कुराहरू चाहिँ भन्नुपर्छ। त्यसमा कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, त्यो त आफ्नो आफ्नो पाटो हो होइन।
हजुर, हाम्रो कार्यक्रम अन्तर्मनमा आएर आफ्ना मनका कुराहरू साटासाट गर्ने अवसर दिनुभयो। बीपी सिग्देल हुनुहुन्छ।
एकदम
आज 82औं एपिसोडमा यहाँसँग कुराकानी गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्छ मेरो कार्यक्रम अन्तर्मन लगायत सेभेन स्टार 4K टेलिभिजनले। हजुरलाई धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि, विशेष गरी हजुरलाई विशेष धन्यवाद, किनकि मलाई यो सेभेन स्टार टेलिभिजनमा यो अन्तर्मन कार्यक्रममा आएर आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो। सम्पूर्ण टेलिभिजन परिवार लगायत सम्पूर्ण दर्शकहरूलाई नमन भन्न चाहन्छु।
कार्यक्रम अन्तर्मन कस्तो लागिरहेछ यहाँहरूलाई? आज मेरो 82औं एपिसोडसम्म आइपुग्दाखेरि कति कमी कमजोरी भएलान्, कति राम्रा पक्षहरू थिए होलान्, मैले कतिपय कार्यक्रमहरूमा सफल हुन सकिनँ होला, कति प्रयास गर्दैछु, कोही कार्यक्रमहरूमा एकदम उत्कृष्ट पनि बने होलान्। यो मेरो मात्रै कुरा रहँदैन, मसँग जोडिएका अतिथिहरूको पनि निकै नै यसमा सहभागिता राम्रो हुनु जरुरी छ। सोधेका कुराहरू र उहाँहरूले आफैले भन्नुपर्ने कुराहरू भनिराखेका हुनुहुँदैन। यस्तै हो, काम गर्दै जानुपर्छ, सफलता एक दिन अवश्य मिल्छ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मिबाट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रम अन्तर्मन नाउन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु। जय नाटेश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।